दोर्दी लामो गिरावटपछि रिकभरी फेजमा छ, तर के यो रियल ट्रेन्ड रिभर्सल हो कि अझै साइडवेज फेज बाँकी छ? नमस्कार साथीहरू, स्वागत छ तपाईहरूलाई आनन्द इन्साइट्समा। आज वैशाख 1 गते मंगलबार म दोर्दीको टेक्निकल एनालाइसिस लिएर आएको छु। तपाईहरूको अनुरोध अनुसार मैले यो विश्लेषण भिडियो बनाएको छु। सबैभन्दा पहिले दोर्दीको स्ट्रक्चर हेरौँ। लङ टर्म डाउन ट्रेन्ड पछि प्राइसले बटम फर्मेसन गरेर स्लोली रिकभरी सुरु गरेको छ। रिसेन्ट स्ट्रक्चर हेर्दा मार्केटले हायर लो बनाउँदै कन्सोलिडेसन गरिरहेको छ। यो क्लियर संकेत हो, डाउन ट्रेन्ड सकिँदैछ र बेस बिल्ड हुँदैछ। अब इएमए एनालाइसिस। इएमए 9, इएमए 21 र इएमए 48 तीनवटै एकदम नजिक आएका छन्। इएमए 9 र इएमए 21 इएमए 48 माथि बस्न खोजिरहेका छन्। बुलिस सिफ्टको अर्ली संकेत। प्राइस पनि इएमए हरूको वरिपरि कन्सोलिडेट भइरहेको छ। ब्रेकआउटको तयारी जस्तो देखिन्छ। आरएसआई अहिले करिब 50-52मा छ, न्युट्रल जोन, तर ग्रेजुअल अपवर्ड बायस देखिन्छ। आरएसआई मिड लाइन माथि टिक्न खोजिरहेको छ। मोमेन्टम स्लोली बुलिसतिर सिफ्ट हुँदैछ। म्याक्डी इन्डिकेटर हेर्दा म्याक्डी लाइन सिग्नल लाइन नजिक छ र histogram almost flat. Bearish momentum almost खत्म भइसकेको छ। प्रिभियस नेगेटिभ मोमेन्टम घट्दै आएको छ। रिभर्सल बिल्ड भइरहेको संकेत। भोल्युम मोडरेट छ, प्यानिक सेलिङ देखिँदैन। ओबिबी सार्पली ड्रप पछि अहिले स्टेबल हुँदैछ र स्लाइट अपवर्ड बायस छ। यसले के देखाउँछ भने एकुमुलेसन सुरु भइसकेको छ। अब सबैभन्दा इम्पोर्टेन्ट लेभल्स, रेजिस्टेन्सको कुरा गर्नु पर्दाखेरि 300 देखि 305 को जोन मेजर रेजिस्टेन्स रहेको छ। यो ब्रेक भयो भने स्ट्रङ बुलिस र्याली सुरु हुन सक्छ। टार्गेट 320 प्लस। सपोर्टको कुरा गर्नु पर्दाखेरि 290 इमिडिएट सपोर्ट रहेको छ र 280 स्ट्रङ बेस सपोर्ट रहेको छ। हामी अब प्रोबेबल सिनेरियोजको कुरा गरौँ। सुरु गरौँ बुलिस सिनेरियो, जसको चाहिँ अहिले हाई पोटेन्सियल देखिएको छ। 305 माथि ब्रेकआउट भयो भने ट्रेन्ड रिभर्सल कन्फर्म हुन्छ र स्ट्रङ अपसाइड आउन सक्छ। साइडवेज सिनेरियोमा 290 देखि 305 बीच कन्सोलिडेसन जारी रहन सक्छ। बेरिस सिनेरियोको केसमा 290 तल ब्रेकडाउन भयो भने प्राइस 280तिर करेक्सन जान सक्छ। बेस्ट एप्रोच सपोर्ट नजिक ग्रेजुअल एकुमुलेसन वा ब्रेकआउट कन्फर्मेसन पछि इन्ट्री। कन्क्लुजनमा दोर्दी अहिले क्लियर बुलिस होइन, तर डाउन ट्रेन्ड सकिएर एकुमुलेसन फेज सुरु भइसकेको छ। MACD weakening bearish momentum, RSI neutral to bullish shift र इएमए कम्प्रेसन, यी सबैले एउटै कुरा देखाउँछन्, मार्केट ब्रेकआउटको तयारीमा छ। नेक्स्ट बिग मुभ आउनेछ 305 ब्रेकआउट वा 290 ब्रेकडाउन पछि। कुनै पनि स्टकको प्राविधिक विश्लेषण चाहनुहुन्छ भने भिडियोमा कमेन्ट गर्नुहोला, म आगामी भिडियोमा विश्लेषण गर्नेछु। यस्तै clear indicator based NEPSE analysis पाउनका लागि आनन्द इन्साइटसँग जोडिनुहोस्, लाइक गर्नुहोस् अनि पेज च्यानललाई फलो सब्सक्राइब गर्नुहोस्। सानो डिस्क्लेमर, यो विश्लेषण शिक्षात्मक उद्देश्यका लागि मात्र हो। कुनै पनि लगानी निर्णय लिनु अघि आफ्नै अध्ययन र फाइनेन्सियल एडभाइजरको सल्लाह अनिवार्य लिनुहोस्। म हुँ आनन्द भट्टराई, आनन्द इन्साइट्सबाट। फेरि भेटौँला अर्को विश्लेषणमा। धन्यवाद।